भुन्टी सिरियलमा भने टोकले र भुन्टीको भेट भएको छ दर्शकबिनहरू। हो दर्शकबिनहरू, भुन्टी र टोकलेको भेट धेरै पछि भएको छ र उनीहरू एक आपसमा भेटेर अँगालो मारेका छन्, भावुक बनेका छन् दर्शकबिनहरू। जब भुन्टीले टोकलेलाई देखेको हुन्छ, उनी चिच्याउन खोजेको हुन्छ, तर उसले पहिला त्यस्तै गरी दाइ भनेर बोलाएको बेलामा भने टोकले बहिनीलाई नहेरिकनै भागेका थिए। त्यही भएर भुन्टीले भने अहिले टोकलेलाई नबोलाइकन दौडिँदै गएर एक्कासी झम्टिएकी छन् दर्शकबिनहरू। हो दर्शकबिनहरू, भुन्टीले यसरी माया मारेकी भनेर ऊ चाहिँ रिसाइरहेको र सम्झिँदै एकदम तनाव लिइरहेको थियो। हो दर्शकबिनहरू, जब भुन्टी भने टोकलेलाई भेट्न भनेर टोकलेको बस्ने ठाउँमा जाँदा टोकले बरु नरहेको थियो र त्यहाँ भने उसको श्रीमती पूर्णिमा त्यहाँ बसिरहेकी हुन्छ र अनि अचानक भुन्टीलाई देखिसकेपछि अचम्म परेको दृश्य हामीले देख्न सकिन्थ्यो। हो दर्शकबिनहरू, त्यति देखिसकेपछि भने उनले सोचिरहेकी थिइन् कि तपाईँ अचानक यसरी आउनुभयो, तपाईँलाई दाइले सम्झिरहनु। पूर्णिमाले भने दाई काममा जानु भएको छ भनेर बताएकी छन्। हो दर्शकबिनहरू, टोकलेले भने काम भारी बोक्ने काम भए पनि गरेका छन्। उनले भारी बोक्ने काम पाएका हुनाले उनले आफ्नो पेट पार्नको लागि जसरी पनि काम गर्नुपर्छ भनेर उनले भारी बोक्ने काम गरिरहेका छन्। जब पूर्णिमा भएको ठाउँमा भुन्टी पुगेकी हुन्छन् त्यतिखेर टोकलेलाई नदेखेर सोध्छिन्। अनि त्यसपछि पूर्णिमाले भने सबै कुराहरू तपाईँको दाइले जतिखेर पनि सम्झिरहेको हुन्छ भनेर बताएको दृश्य हामीले देख्न सकिन्थ्यो। जतिखेर पनि तपाईँको दाइले सम्झिरहनुहुन्थ्यो, भुन्टी भुन्टी भनेर बेला बेला सम्झिनु भएको हुन्थ्यो, अहिले हुनुहुन्न के रे भनेर भुन्टी भने त्यहाँबाट निस्किन्छ। अनि पूर्णिमाले ल आउनु आएको बेला यसो चियासिया खाएर गफ गरेर भित्र जाऊँ भन्दा हजुरसँग भेट भइसक्यो, कुराकानी भइसक्यो, अब दाइ आएपछि म भेट्न आउँछु भनेर निस्किएकी हुन्छन् दर्शकबिनहरू। हो दर्शकबिनहरू, जब भने टोकलेले भारी बोकेर बाटोमा हिँडिरहेको बेलामा अचानक बाटो काट्ने क्रममा अचानक एउटा बाइक आएर उसको हातमा लिएका थैलाहरूमा हान्न पुग्दछ। अनि अचानक टोकले लड्न खोजेको हुन्छ। त्यो कुरा भने त्यो भद्र केटाले देखेको हुन्छ। हो दर्शकबिनहरू, त्यो भद्र केटाले भने टोकलेलाई गएर उठाउँछ र उसले बाटो पार गराइदिन्छ। अनि त्यसपछि टोकलेले तपाईँ त भगवान सरी मान्छे रहेछ, तपाईँले यस्तो अवस्थामा पनि मलाई बचाउनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद भनेर धन्यवाद दिएको हुन्छ। अनि उनीहरू त्यहाँबाट हिँड्छन्। हो दर्शकबिनहरू, हिँडेको बेलामा अचानक भुन्टीले भने आफ्नो दाइलाई त्यसरी भारी बोकेको अवस्थामा देखेर उनीले चिच्याउन खोजेको हुन्छन्। चिच्याउन खोज्दा भने उसले पहिले दाइलाई मैले चिच्याउँदा दाइ भाग्नुभयो, मसँग बोल्न खोज्नु भएन, रिसाउनु भएको छ, त्यस भएर नबताइकन जान्छु भनेर उनी गएकी थिइन्। गएपछि भने उनले टोकलेलाई अँगालो मारेर र एकदम अँगालो मारेर बोलिरहेको, माया गरेको र एकदम भक्कानेको दृश्य देख्न सकिन्छ। हो दर्शकबिनहरू, यसरी दाजु बहिनीको धेरै दिनपछि भेट भएको छ दर्शकबिनहरू। अब के गर्लान् त टोकलेले दर्शकबिनहरू? हो दर्शकबिनहरू, जब भेट भएर दुवैजना एक आपसमा अँगालो मारेको देखिसकेपछि त्यो भद्र केटाले पनि देखिसकेको छ, यो पक्कै पनि उसको बुढो होला, यही बुढो होला भनेर सोचिरहेको दृश्य देख्न सकिन्छ दर्शकबिनहरू। हो दर्शकबिनहरू, मेरो युट्युब च्यानल मन परेमा लाइक, अझै पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। अब के होला पुरा भाग अर्को एपिसोडमा प्रस्तुत गर्नेछु।